मान्छे आउँछ कि आउँदैन?
हामी आयौँ आज, तपाईँहरूले साथमा गर्नुभएको थियो होइन। अब आज हामीले एउटा निष्कर्ष त्यो एउटा कुरा आयो। अब यस बाबत हामीले अब के गर्नु पर्यो त? सम्म हामी भित्र गयो, बरु तपाईँहरूले अलिकति टाइम दिनुहुन्छ हामी त्यो अनुसार
तपाईँहरू यहाँ एकछिन एकछिन टाइम भन्दा नि सुन्नु है, तपाईँहरूलाई टाइमको त कुरै नबोल्नुहोस्, अब टाइमको कुरै नबोल्नुहोस्।
सुन्नुहोस् न म्याम, सुन्नुहोस् न।
यत्रो दिएकै हो, कसैको घरबार बिगार्ने अधिकार कसैलाई छैन।
कसैको जिन्दगी र मित्रको सवाल छ, मित्रको सवाल छ, बुझ्नुभयो? तपाईँले गर्दाखेरि तपाईँहरूले त टाइम त कस्तो भने नि ब्ल्याकलिस्टेड गरिसकेर तपाईँहरू सूचना दिने तपाईँहरू हो, बुझ्नुभयो नि? तपाईँले दिनु भएन, तपाईँको यो मान्छेकोबाट भएको छ नि त। त्यो भएको नाताले हामीलाई चाहिँ नीति नसिकाउनु क्या, हामीलाई नीति नसिकाउनु। अघि उहाँले भटभट पढेर सुनाए जस्तो नसिकाउनु। जुन ऋणीहरूलाई, जुन चाहिँ ऋणीहरू जो छ, जो हामी तपाईँहरूको कस्टमरहरू थियौँ, तपाईँहरू त कम्पनी ऐनमा चलेको हो नि त होइन?
नसुनाउनु, त्यो त हामी पनि पढाएर सुनाउँछौँ, हामी पनि लेखिदिन्छौँ।
तपाईँहरूको कम्पनी चलाउन, तपाईँहरूको व्यापार बिजनेस बढाउनको लागि जुन चाहिँ कस्टमरहरूलाई तपाईँले गर्नुभयो नि, त्यो बेलामा किन तपाईँहरूले तालिम दिनु भएन? तपाईँले किन चाहिँ त्यो बेलामा टिच गर्नु भएन? नीतिको कुरा त्यो बेला तपाईँहरू गर्दै गर्नु भएन। तपाईँलाई बचत कति प्रकारको कसरी गर्ने, कहाँ कहाँ ऋण कसरी तिर्ने बाहेक तपाईँको कुरा केही पनि थिएन। आज आएर तपाईँले राष्ट्र बैङ्कको नीति सुनाउनुहुन्छ, म तपाईँलाई सुनाउँछु राष्ट्र बैङ्कको नीति। सुन्नु, एउटा व्यक्तिले ऋण नतिर्दाखेरि तपाईँले कतिचोटि चाहिँ उहाँलाई सूचना दिनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ? के छ कि तपाईँहरूको सूचना गोजीमा बोकेर उहाँलाई अलरेडी ब्ल्याकलिस्टेड गरिएको छ।
उहाँलाई के थाहा हुनु?
अमेरिकालाई अलरेडी 22 गते 2081 साल 2 को महिना 22 गते ब्ल्याकलिस्टेड गरेर 24 गते सूचना गरिएको छ। हामी आएको छौँ अफिसमा, तर त्यो दिन पनि उहाँले भन्नु भएन, सोध्या पनि होइन, दुईजना भन्नुभयो।
हालेको छुइनँ भन्नुभएको त तपाईँहरूले त हालेको छुइनँ भन्ने उहाँले त हालेको छुइनँ भन्ने उहाँले।
तर घर उहाँ सर हुनुहुन्थ्यो एकजना, नभन्नुहोस्। अब त्यो बेलामा पनि हामीले चुपै लागेर ठिक छ तपाईँहरूलाई टाइम लिनुहोस्, तपाईँहरूले भन्नुहोस् भनेर हामी गएको हो। भनेपछि त्यो दिनको 6 दिन, हिजोको 6 दिन, अस्तिको 6 दिन भनेपछि हामी त्यसरी तपाईँहरूको टाइममा हामी पर्खिने त होइन नि त।
हामी पीडित चाहिँ हो, हामीलाई चाहिँ उयसमा राखेको छ कानुनभित्र।
हामीले भनेको थियौँ त्यो बेलामा तपाईँहरू सक्नुहुन्न, तपाईँको सिओलाई बोलाउनुहोस्, तपाईँको को को छ व्यक्तिगत मान्छे त्यो जो छ त्यसलाई बोलाउनुहोस्। सञ्चालन गरेर माथि बसेर फाइदा मात्रै लुट्ने होइन, जनताको अवस्था हेर्नु पर्यो क्या। तपाईँहरू त त्यही अवस्थामा हुनुहुन्छ, त्यही कुर्सीमा घुमी घुमी बस्नु भएको छ। हिजो अस्तिको तपाईँको पोजिसन, आज हिजो तपाईँहरूसँग एउटा साइकल थिएन, आज बाइक चल्ने भन्नुभएको छ। तर तपाईँहरूले जुन मान्छेको चाहिँ आर्थिक अवस्था उठोस् भनेर ऋण लगाउनु भएको छ, ऊ त घरमा पनि छैन नि त। किन यो ऋण कस्तो खालको ऋण हो त? जो चाहिँ उसको घर पनि छैन, ऊ घरमा पनि बस्न पाएको छैन, जसको चाहिँ उसको जिन्दगी पनि छैन, कति त मरिसकेको छ भने के त्यसको जिन्दगी सवाल कसले दिने? त्यसको जिम्मेवार को हो त? सधैँ त्यही ऋणी मात्रै हुन्छ कि यसको कार्यक्रम के हो त? त्यो हो नि त सर। त्यही भएर आज चाहिँ तपाईँहरूलाई यहाँभन्दा अरू चान्स छैन। तपाईँहरूले कुनै हालतमा यहाँ मान्छे बोलाउनु पर्यो कि त तपाईँहरू संस्था बोकेर कहाँ जानुपर्ने जानु पर्यो।
जानु पर्यो, यहाँ राख्नु भएन, नेपालमा राख्नु भउँदै भएन, छोडेर हिँड्नै पर्यो।
कुल्लो बोक्नुहोस् जानुहोस्, हाम्रो गाउँमा चाहिएन। हिजो अस्तिसम्म हामी लडाइँ अरू ठाउँ गरेको थियौँ कि आज त हाम्रो गाउँभित्रको कुरा हो, कुनै पनि हालतमा हुँदैन।
यति संस्था चलाउने भने यो अहिले गरेको कुरा उहाँहरूलाई पुरा गर्नुहोस्, नभए त्यो गर्नुहुन्न नि, एउटाले निस्केर हिँड्नै पर्छ दुइटामा एउटा।
उहाँ त सधैँ त्यस्तै हो, उहाँको कामै त्यही हो। एउटा प्रमुख भएर, एउटा ब्रान्चको म्यानेजर भएर, एउटा कार्यालय प्रमुख भएर यसरी चुप बसेर घर पाइँदैन। झोला बोक्ने कुलो बोक्ने हिँडिहाल्ने यहाँ हाम्रोमा चाहिँ यस्ता खालको लुटेराहरूलाई हामी चाहिँ दिँदैनौँ। जसले संरक्षण गर्छ त्यसको घरमा जानुहोस्।
राख्दैन। जानु।
त्यो घरले यदि गर्छ भने हामी त्यो घरलाई अहिले ठिक पार्छौँ। हामी गएर त्यो घरले यो दिदीबहिनीको जिन्दगी त्यसले ओके गरेर चाहिँ उसले चाहिँ जिम्मा लिनु पऱ्यो, अनि मात्रै हामी छोड्छौँ, नत्र भने यति चुपचाप हामी जानेवाला छैनौँ। तत्काल तपाईँहरू मान्छे बोलाउनुहोस्।
परशुरामलाई नि बोलाउनुपर्छ यहाँनिर फोन गरेर।
परशुराम सर होइन, उहाँ घर घर
तर आज पनि चुपै बसेर मौन व्रत बसेर कता कता च्याप्लुसी बनाएर के के गरेर हामीलाई हेर्नु त्यो गर्न आउँदैन। हामी जे बोल्छौँ लाइभमा बोलेको छौँ। भोलि गएर हामीलाई इनकेस तपाईँहरू के के गर्न खोज्नुहुन्छ हाम्रो लाइभ हेर्नुहोस्, हाम्रो भिडियो गरेछ, हामी रेकर्डिङको साथ बोलेको छौँ कुरा। तपाईँहरू यो नसोच्नुहोस् हामीलाई मार्छु भनौँ, तपाईँहरू 5 जना हामी 5 जना यिनै मरिन्छ नि त, बराबर सक्यो त कुरा त्यही हो।
सक्यो त, कहानी नै खत्तम। त्यति बेला
कहानी खतम, सक्यो।
तपाईँहरूको पनि फ्यामिली छ, हाम्रो पनि फ्यामिली छ,
तपाईँ एक कानुनको धम्की दिएको होइन हामीलाई, मार्नै मर्ने हाम्रो कानुन कसैलाई लागेन के
हाम्रो पनि फ्यामिली छ, तपाईँहरूको पनि फ्यामिली छ।
तर यहाँ सुरक्षाकर्मीहरू छन्, यहाँनिर पालिकाको हलभित्र छौँ। हामीलाई चाहिँ त्यो सपना नदेख्नुहोस् प्लिज।
तपाईँलाई म हामीले निजी कति पीडा दिएको रहेछु भने तपाईँहरूलाई
त्यो सपनामा भनेको सुतेर देख्ने, अब उठेर बिउजेर नदेख्दा हुन्छ। त्यस्तो सपना निदाउँदा देख्ने सपना हो क्या। अब रियालिटी चाहिँ यो हो। अहिले जुन हामी छौँ यो ठाउँमा, यो हलमा जुन कुरा हामी गर्दैछौँ त्यो चाहिँ रियालिटी हो। अरू देख्नु भनेको सपना हो।
तपाईँहरूसँग परशुराम सरको नम्बर होला, फोन गर्नुहोस्।
फोन गर्नु
उहाँले सबै कुरा
तपाईँ फोन
नम्बर
बोलेको छ, कि नभए यो संस्था त्यहाँ कहिले कहिले निकाल्नु पर्यो।
त्यो लागि अहिले हामी निकाल्छौँ नि, अरूले निकाल्दै निकाल्दै हामी निकाल्छौँ नि, किन?
उहाँले अस्ति जुन भिडियो छ नि त हामीसँग, उहाँले जुन कुरा बोलेको कुरा अहिले अब हामी निकाल्छौँ।
र अर्को कुरा तपाईँहरूले,
उहाँलाई कसैले पनि कुन सुनिकन हामीलाई आश्वासन दिनुभएको थियो, त्यो कुरा पनि हाम्रो लाइफमा बसेर हामीले भनेको छौँ।
र अर्को कुरा के छ भने नि, यहाँनिर को को तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू बेलुका घरमा गएर सुरक्षित राख्नु। तपाईँहरूको हरेकजनाको घरमा हाम्रो मान्छे दस दसजना हुन्छ, बुझ्नुभयो? त्यतिकै हामी छोड्छ जस्तो लाग्छ? यस्तो त भएन।
यो छोड्ने नै
भित्र थुन्नु भएन, बाहिर चाहिँ निकाल्नु पर्यो।
हामी केही गर्दैनौँ, लु लानु तपाईँहरू, हामी पछि बस्छौँ।
तपाईँहरू लानु, हामी
लु हिँड्नुहोस्, हामी यता आउनु, यता आउनु, उहाँहरूलाई कुरा
उहाँहरू अफिसै बस्ने,
हामी
सुन्नु न, हामी बाहिर बस्छौँ कि, सुन्नु न, बाहिर बस्छौँ, हाम्रो सम्बन्धित व्यक्ति तिनजना भित्र बस्छ।
तिनजना हो,
ल ल ल, तर हामी गेट बाहिर होइन, गेट भित्र बस्छौँ नि।
त्यो हामीले भनेको
ओके, ल ल ल ल, उतार्नु।
जानुभएको छ त।